राजेश दाईको त्यो ताका चाहिँ कस्तो भने तपाईँको एउटा फोटो मात्रै राख्यो भने पनि, सानो रोल मात्रै भए पनि राजेश दाई अब फिल्म चल्थ्यो।
हजुर।
अब दर्शकहरूको मायाले गर्दाखेरि राजेश दाई अहिले किनकि महानायक नै हो क्या राजेश दाई।
हजुर।
राजेश दाई महानायकै हो, किनकि तपाईँ भन्नु किनकि दिपाश्री भनेपछि उसले आफूले फिल्म बनाएको, फिल्म बनाएर दिपा राजगिरी भयो, एउटा कमेडीबाट आएको भयो। राजेश दाई पनि कमेडी प्लस तपाईँको एक्सन सबै चिजमा राजेश दाई हुनुहुन्छ।
हो।
राजेश दाई महानायक कि भर्खर उसले मैले के फिल्म बनाएँ भने म हिरो भएँ भने, मेरो मैले 4-5 फिल्म बनाएर हिरो भयो भने म महानायक। मैले बनाउँदैछु, मैले किन अर्को एउटा फिल्म बनाउँदैछु। अब मैले किन आफ्नै लगानी बनाउँदैछु फिल्म।
हजुर।
आमा र बाबाले भनेको मानेको भए किन उद्योग हुन्थ्यो काले मोराले, त्यसमा म आफै खेल्न छु हिरो। अब मेरो 4-5 फिल्म मैले बनाएँ भने ऊ बनाएँ भने म महानायक, किन मैले एक छात्र राज गर्नु सक्नुपर्छ पहिला के।
त्यो भने पछाडि दुई चारवटा फिल्म चल्यो भन्दैमा कोही व्यक्ति महानायक बन्न सक्दैन भन्ने हजुरको धारणा है?
हजुर, 5वटा फिल्म किन नि आफूले फिल्म बनाउने आफै। अब मैले 5वटा फिल्म बनाएँ, राम्रो राम्रो स्क्रिप्ट, राम्रो राम्रो डाइरेक्टर, राम्रो टेक्निकल फिल्म बनाएँ, म 5वटा फिल्म मेरो हिट भयो भने म महानायक। किनकि महानायक हुनुको लागि एक छत्र राज हुनुपर्छ है तपाईँको।
हजुर। हो।
मैले किनकि रायन दाईलाई भन्छु, मैले उसलाई मैले किन राजेश हमाललाई भन्छु, उहाँले एक छत्र राज गरेको हो नि त।
हो।
दिपक राज गिरीले पनि एक छत्र राज गर्यो भने चाहिँ नि उहाँ पनि महानायक हो।
हो। दर्शकवृन्द नमस्कार। हामीसँग हुनुहुन्छ द्वन्द्व निर्देशक कलाकार नरेन्द्र केसी। उहाँ लामो समयदेखि नेपाली चलचित्र जगतमा आफ्नो योगदान दिँदै आइराख्नु भएको छ। उहाँले राजेश हमालसँग गणना गर्न नसकिने गरी फिल्म खेल्नु भएको छ। राजेश हमालसँगको उहाँको एकदमै निकटतम सम्बन्ध छ। त्यसै गरी द्वन्द्व निर्देशक राजेन्द्र खड्गी उहाँको समकक्षी हुनुहुन्छ। राजेन्द्र खड्गीसँगबाट पनि उहाँले धेरै कुराहरू सिक्नु भएको छ। आज हामी उहाँसँग महानायकसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
अहिले दिपाश्री निरौलाले महानायक राजेश हमाल होइन दिपक राज गिरी हो भनेर चाहिँ एउटा बखेटा झिक्नु भएको छ। तपाईँ त निकै लामो समयदेखि चलचित्र जगतमा योगदान पुर्याउनु भएको छ। राजेश हमालसँग गणना गर्न नसकिने फिल्म खेल्नु भएको छ। यो विवादलाई कसरी हेर्नु भएको छ? विवाद हो कि होइन, के भन्नुहुन्छ?
राजेश दाईको त्यो ताका चाहिँ कस्तो भने तपाईँको एउटा फोटो मात्रै राख्यो भने पनि, सानो रोल मात्रै भए पनि राजेश दाई अब फिल्म चल्थ्यो।
हजुर।
अब दर्शकहरूको मायाले गर्दाखेरि राजेश दाई अहिले किनकि महानायक नै हो क्या राजेश दाई।
हजुर।
राजेश दाई महानायकै हो, किनकि तपाईँ भन्नु किनकि दिपाश्री भनेपछि उसले आफूले फिल्म बनाएको, फिल्म बनाएर दिपा राज गिरी भयो, एउटा कमेडीबाट आएको भयो। राजेश दाई पनि कमेडी प्लस तपाईँको एक्सन सबै चिजमा राजेश दाई हुनुहुन्छ।
हो।
राजेश दाई महानायक कि भर्खर उसले मैले के फिल्म बनाएँ भने म हिरो भएँ भने, मेरो मैले 4-5 फिल्म बनाएर हिरो भयो भने म महानायक। मैले बनाउँदैछु, मैले किन अर्को एउटा फिल्म बनाउँदैछु। अब मैले किन आफ्नै लगानी बनाउँदैछु फिल्म।
हजुर।
आमा र बाबाले भनेको मानेको भए किन उद्योग हुन्थ्यो काले मोराले, त्यसमा म आफै खेल्न छु हिरो। अब मेरो 4-5 फिल्म मैले बनाएँ भने ऊ बनाएँ भने म महानायक, किन मैले एक छात्र राज गर्नु सक्नुपर्छ पहिला के।
त्यो भने पछाडि दुई चारवटा फिल्म चल्यो भन्दैमा कोही व्यक्ति महानायक बन्न सक्दैन भन्ने हजुरको धारणा है?
हजुर।
राजेश हमालसँग यहाँले काम गर्नुभयो, राजेश हमालको डुप्लिकेट पार्ट बनेर पनि काम गर्नुभयो, अनुभव सुनाइदिनु न।
अब राजेश दाई त एकदमै ऊ हो, किन तपाईँको अब किनकि राजेश दाई भने जस्तो मान्छे छैन, किनकि अहिले किन उहाँ अमिताभ बच्चन जस्तै उहाँ हो, हिन्दी फिल्मको अमिताभ बच्चन जस्तो।
जसरी बलिउडमा अमिताभ बच्चन स्थापित हुनुहुन्छ, त्यसै गरी नेपालको कलिउडमा राजेश हमाल होइन?
त्यो दिपक राज गिरी किन पहिल्यैदेखि आउनु पर्ने नि त ऊ पनि महानायक हुनुको लागि त, किनकि उहाँले 20-25 वर्ष राज गरेको राजेश दाईलाई, किनकि मैले भन्ने होइन कि दर्शकहरूले नै उहाँलाई महानायक बनाएको हो कि।
हो।
राजेश दाई भन्दा महानायक भने चाहिँ कस्तो भने मैले भनेर पनि महानायक हो नि, दिपाश्रीले यो भनेर होइन कि दर्शकहरूले गर्दाखेरि उहाँ महानायक, किनकि दर्शकहरूले माया गरेर नै उहाँ तपाईँको 71-25 वर्ष जति 20 वर्ष 25 वर्ष उहाँसँग मैले काम गर्दाखेरि 20-25 वर्ष राजेश दाई भनेपछि राजेश दाईलाई डेट दिन समय हुँदैन, त्यति बिजी। राजेश दाईको आउनुहुन्थ्यो कति तपाईँ के हुन्थ्यो भने हामी सुटिङमा कुरेर बस्थ्यौँ, बिहान बिहान कुरेर बस्थ्यौँ, यस्तै 12-1 बजीसम्म हामी 12 बजीसम्म कुरेर बस्थ्यौँ।
हजुर। हजुर।
अनि राजेश दाई किन ढिला आउनुहुन्छ, हामी चाहिँ कुरेर बस्ने, राजेश दाई किन ढिला आउनुहुन्छ भने मैले अहिले थाहा पाएँ कि राजेश दाई के हुन्छ भने अब हामी दिउँसो पनि सुटिङ गरेँ राजेश दाईसँग, रायन दाई र राजेन्द्र खड्की र राजेश हमाल चाहिँ नि कस्तो पनि तपाईँ एकदमै अब राजेश दाईको र रायन दाईको सुटिङ किनकि अब बिहान दिउँसो सुटिङ हुन्थ्यो, दिउँसो सुटिङ भयो, दिउँसो सुटिङ भइसकेपछि बेलुकातिर पनि राजेश दाई चाहिँ हुन्थ्यो।
हजुर। हजुर। हजुर।
राजेश दाईको नि त्यस्तै अब 3-4 बजीतिर प्याकअप हुन्थ्यो। प्याकअपपछि 3-4 घन्टा दाइ राजेश दाई सुत्नुहुन्थ्यो। अनि त्यसो सुत्दा नुहाउँदा उ गर्दै गर्दै 11-12 बज्छ आएको सुटिङबाट त।
हजुर।
अब यस्तो मान्छे नायक महानायक हुने कि अब अहिले यो न बिजी न कि एउटा कमेडी गर्दैमा उ गर्दैमा कि महानायक दिपराज गिरी त महानायक छैन।
दिपक राज गिरीलाई हजुरले चिन्नुभएको कति वर्ष भयो? राजेश हमाललाई चिन्नुभएको कति वर्ष भयो?
दिपराज गिरी र घर, दिपराज गिरीको घर र मेरो घर सँगसँगै हो।
हजुर।
मैले किनकि अब दिपराज गिरीसँग मैले पनि नाटकमा मैले पनि काम गरेको थिएँ। मैले ऊ चाहिँ निर्देशक थियो ऊ दिपराज दाई चाहिँ नि, अनि म चाहिँ नि भिलेन थिएँ नाटकमा मैले खेलेको।
ए हजुर हजुर। ए
खेलेपछि उहाँ चाहिँ नि कमेडीतिर लाग्नुभयो। अब म चाहिँ यतातिर म अब रायन दाईसँग भेटेर रायनसँग लागि म त मार्शल म त करासँग खेलेको हुनाले म त अब गेटअप थियो भिलेनतिर लाग्ने, रायन दाईसँग लागेँ।
हजुर। अह
रायन दाई कहाँ छिर्नुको लागि जो पाए त्यो छिर्न सक्दैन, एमए दाई र रायन दाई थिए।
अह हजुर।
अनि त्यो ताका चाहिँ नि रायन दाईको नामले फिल्म चल्ने, राजेश दाईको यो
अह फोटोले चल्ने।
अनुहार र अब एक्टिङले भनौँ न कामले ऊ हुने। किन राजेश दाई फेरि कमेडीमा पनि हुनुहुन्छ, सबै चिजमा हुनुहुन्छ उहाँ, अब पढाइमा पनि हुनुहुन्छ उहाँ फेरि
अह अह हो। राजेश हमाल नायक रे, त्यस पछाडि द्वन्द्व निर्देशक राजेन्द्र खड्गी रे हेर्न जाउँ भनेर युवा युवतीको लाइन लाग्थ्यो है।
लाग्थ्यो। त्यो मलाई किनकि कति कुराहरू के हुन्थ्यो भने अहिले पो एनिमेसन आयो, तपाईँको एनिमेसन आयो अहिले त, किनकि अलिक के खिच्यो हेर्न पाउँथेँ।
हो।
त्यो ताका त किनकि हेर्नै नपाउने, राजेश दाईले एक्टिङ गरेको त राजेश दाईले त हेर्न पाउँथेन। अब अहिले त मजाले हेर्न पाउँछ तपाईँको त अहिले त हो भने त्यो ताका त के भने त्यसमा पनि अझ त्यो बेला काम गर्न गाह्रो, अहिले काम गर्नु धेरै सजिलो।
ए हो। अँ
तपाईँको हेर्न पायो तपाईँको जति क्यानको हिसाब भने के पनि हिसाब भएन, एउटा समयको मात्रै एउटा ऊ हो। त्यो ताका त तपाईँ के खिच्यो थाहा हुँदैन, जसले पाए डाइरेक्सन गर्न सक्दैन, जसले पाए हिरो खेल्न सक्दैन, के गरेको कस्तो।
अँ
अहिले तुरन्त हेर्न पाए राम्रो छ कि छैन भने ट्याक्कै फिल्म उता यो क्यामेरामा रिगर हेऱ्यो, हेर्ने बित्तिकै सबै थाहा हुन्छ, ए ठिक छैन
भनेर चुज गर्न सकिन्थ्यो।
सकिन्थ्यो। अब
त्यति बेला त रिलमा खिच्नु पर्थ्यो।
रिलमा किन्न पर्थ्यो, त्यो के छ के छ थाहा नै हुन्थेन, त्यो 1-2 महिनापछि हेर्न पाउँथ्यो।
अँ अँ
अब त्यो महानायक कि अब अहिले सबै हेरेर खिचेको चाहिँ महानायक। अब कि राज दाईले गरेको किनकि समय खेर भएन, क्यान खर्च भएन, तपाईँको एक्टिङ हुन्छ नि त। त्यस्तो मान्छे महानायक हुन्छन् कि तपाईँको अहिले सबै चिज अहिले एनिमेसन हुन्छ तपाईँको, अब सात तलाबाट हाम्राले कि के गर्ने कि पहिला त किनकि हाम्रो टुसिङबाट तान्नु पर्थ्यो।
दिपाश्री निरौलाले महान नायकको अपमान गर्नुभयो भन्न मिल्छ कि मिल्दैन?
राज दाई चाहिँ महानायकै हो, तर त्यो यो अब दिपाश्रीले चाहिँ बोल्नु चाहिँ मिल्दैन त्यो
कसैले हो होइन भनेर भन्नु बखेडा झिक्नुको अर्थ छैन, होइन त?
चाहिँ। छैन, राज दाई हो, शिव दाई शिव दाई हो, भुवन दाई भुवन दाई हो, रायन दाई रायन दाई हो। किनकि त्यो ताका किनकि कति कुराहरू किनकि उनीहरूलाई चाहिँ महानै मान्नुपर्छ। किन मान्नुपर्छ भने तपाईँको क्या अहिले हेर्न पाइन्छ, त्यो मलाई हेर्न पाइँदैन। अनि हामीले
अहिले डेभलप पनि भयो नि त, नयाँ टेक्नोलोजी आयो, भिएफएक्स एनिमेसनबाट धेरै कुराहरू नगरे पनि देखाउन मिल्ने भयो एडिटिङबाट, होइन? त्यति बेला त गर्नै पर्थ्यो होइन?
गर्नै पर्थ्यो, हामी गुड्डिनै पर्थ्यो। अब अहिले जस्तो किनकि तार
तपाईँहरू 8-10 तले घरबाट हाम फाल्नै पर्थ्यो, अहिले त हाम फाल्नु पर्दैन नि।
हाल्नु अब गुड्रीको गाडी गर्नु पर्थ्यो, अलिक घर ब्लास्ट गर्नु पनि जिउमा आगो लगाउनै पर्थ्यो। अब फर्स्टमा आगो लगाउने म, अशोक बाबु, फर्स्टमा हामी आगो लगाउने।
हो।
अनि पहिला किन तपाईँको
ए तपाईँहरूको ज्यानमै आगो लगाएको फिल्म खेल्दा?
हामी फिल्म खेल्दा फर्स्टमा आगो लगाउने हामीले हो।
अँ
फर्स्टमा पहिला पहिला तपाईँको यो पड्काउनु पऱ्यो भने गोली हान्नु पऱ्यो भने पनि पहिला यसरी तार लगाएर यहाँबाट छिराएर यसरी उता तार जोडेर इफेक्ट पड्काउनु पर्थ्यो। अब अहिले तपाईँको धेरै हामीले निकाल्यौँ त त्यहाँ, अब किनकि निकाल्यौँ गनहरू पनि निकाल्यौँ हामीले।
अँ
अहिले धेरै सजिलो तपाईँको पहिला किनकि काम गर्नलाई चाहिँ राजेश दाईलाई चाहिँ राजेश दाई अब पहिला पहिला जो जति काम गर्ने उ छ नि धेरै गाह्रो थियो पहिला क्या।
हजुर। अँ अहिले टेक्नोलोजीले पनि सजिलो बनाइदियो।
सजिलो तपाईँ हेर्न पाएपछि सकिहाल्यो नि, जो पनि डाइरेक्टर भयो नि अहिले हामी चाहिँ सिकेर आएको भयौँ, पढेर सिकेर आएको भयौँ, देखेर आएको भयौँ।
अँ अँ हो हो
अब अहिले किनकि अब हेरेर खिच्नु भयो अहिले त कस्तो आएछ के आएछ
हो। ठिक छैन भने फेरि खिचौँ भन्ने भयो।
के के खिच्नु भयो। अब त्यो मलाई किन क्यान घुमेपछि घुम्यो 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 त्यो क्यानको पछि 6000 पर्थ्यो, अब त्यो क्यान जान्थ्यो, धेरै गाह्रो थियो कि त्यो बेला चाहिँ।
हजुर।
किनकि त्यो बेला त्यो पिरियडमा एक छत्र राज गर्नु भने त
हजुर। अह
धेरै ठुलो। अब अहिलेको मान्छेहरूले जो जति छ हेरेर खिच्ने भए नराम्रो राम्रो आउने भए हो कि भनौँ न।
अह हो हो।
अब मैले त्यत्रो देशको यो फिल्म लाइन त्यत्रो योगदान गरेँ, भित्र मैले के गरेँ कस्तो गरेँ दर्शकलाई थाहा छ।
अह थाहा छैन।
थाहा छैन नि। अब किनकि थाहा छैन नि, अब तर टेक्निसियनहरूलाई भित्र कलाकारहरूलाई सबैलाई थाहा छ, नरेन्द्र केसीले यस्तो गर्यो, यस्तो त्यो गरेको छ, डुप्लिकेट गरेको छ, ज्यानको माया मारेको छ, उसले यसो माया मारी मारी काम गरेको छ।
छैन नि। हो, थाहा छ। हजुर।
हो अब त्यो छ।
हो।
अब अहिले किनकि लड्न पऱ्यो भने तपाईँको फर्म ओछ्याइदियो, फर्म ओछ्याइदिएपछि अनि त्यो अब टक्कलाई लड्न पायो अहिले। अब पहिला त हामी लड्ने रेल लड्ने पर्थ्यो। अनि किनकि अहिले उसमा मैले हाम्रो एउटा चाहिँ घोडा लडाउने सिनमा कर्ममा छ नि, कर्म चाहिँ हामीले चाहिँ घोडा लडाउने बेलामा चाहिँ किनकि त्यहाँ चाहिँ राजन दाइले चाहिँ अब किनकि अब जति हुन्छ नि त एउटा टेक्निक निकाल्यो क्या, त्यहाँ खाल्टो खनेर माथि फर्म राखेर त्यहाँ चाहिँ लड्न पऱ्यो, अलिक सजिलो भयो।
हजुर। हजुर।
त प्रायः हामी चाहिँ रेलै गर्थ्यौँ कि, रेलै गर्थ्यौँ, किनभने जति टचिङ फाइटहरू फाइटहरू अब राजेश दाइले कति अब राजेश दाइसँग फाइट खेल्न सजिलो, अब कति माया गर्नुहुन्थ्यो।
ए। ए, राजेश दाईसँग तपाईँको भिलेनको रूपमा फाइट पनि पर्यो।
फाइट हामी त्यो राजेश दाइसँग फाइट पनि गरेको छु। फाइट गर्दाखेरि कति राम्रो के,
एउटा अनुभव सुनाइदिनु न। राजेश हमाल जस्तो तपाईँहरूले भित्रैदेखि आस्था श्रद्धा गरेर मानेको व्यक्तिसँग फाइट गर्दाखेरि त्यो चलचित्रको सिनको लागि मात्रै उहाँलाई कुट्नु पनि पर्थ्यो होला, त्यो मनदेखि आउँथ्यो राजेश हमाललाई हानौँ एक मुट्की हानौँ एक लात्ती हानौँ भन्ने त्यो आँट आउँथ्यो, सक्नुहुन्थ्यो?
अनि कस्तो यस्तो मजा आउँथ्यो कि राजेश दाइले रिसाएपछि हामी रिसाए जस्तो गरी गरेपछि अनि त्यसपछि अनि फाइट गर्दा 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 राजेश दाइले लास्टमा के गर्नुहुन्छ थाहा छ, फाइट गऱ्यो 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 होइन, अनि गरिसकेपछि लास्टमा चाहिँ अनि त्यो जिस्केर फेरि गर्नुहुन्छ कि, जिस्किनुहुन्छ कि या गरी गर्नुहुन्छ नि, अनि फेरि अनि आएर हाँस्नुहुन्छ, यस्तो छुट्टै रमाइलो हुन्थ्यो कि।
अँ अँ ए अँ अँ
जब त्यो दाइ र म साँच्चीकै फाइट गरे जस्तो हुन्थ्यो कि, फाइट गरे जस्तो एकदम मजा आउँथ्यो आउँथ्यो।
अँ
अनि लास्टमा फेरि दाइले कमेडी हाँसी हाँसी रमाइलो गरेर काम गरिन्थ्यो, एकदम छुट्टै किसिमको थियो कि माया।
अँ
अनि छुट्टै बस्थ्यो राजेश दाइ।
मैले जान्न खोजेको चाहिँ डराइ डराइकन फाइट गर्नुहुन्थ्यो कि मन खुलेर साँच्चीकै यो फिल्मको लागि हो भनेर चाहिँ एकछिन राजेश हमाल भन्ने बिर्सिएर चाहिँ राजेश हमालसँग फाइट गर्नुहुन्थ्यो भनेर जान्न खोजे।
होइन, राजेश दाइ चाहिँ कस्तो हुन्थ्यो भने भित्री फिलिङ चाहिँ हुन्थेन, दर्शकलाई देखाउने हामीले नौटङ्की कलाकार त हो नि, हामी त नाटक गर्ने त हो नि, नाटक मात्रै हुन्थ्यो।
ए अँ अँ
तर चाहिँ भित्र चाहिँ बाहिर चाहिँ डेन्जर देखायो देखायो, अनि त्यसपछि हुन्छ मजा आउने कि, अन्त भित्र पनि यो भित्र त हुँदैन, त्यो भित्र पनि भयो भने त त्यो कलाकारै भएन नि तपाईँको, हो कि भन्नु।
हजुर अँ हो भएन भएन हो।
राजेश दाइ यस्तो मान्छे चाहिँ होइन, किनकि राजेश दाइ चाहिँ महानायकै हो ल, किनकि जसले जे भने पनि जे भने, किनकि हो अब अहिले किनकि दिपाश्रीले अब दिपराज गिरीले त्यो ताका थियो त पनि उनीहरू पनि त्यो अब किनकि पहिला त्रिसतीबाट आएको नि,
हो हजुर हो।
त्रिसतीबाट भर्खर भर्खर आउँदैछ, अब पछिको उनीहरू महानायक होला नि फेरि, राजेश दाइ पछि महानायक होला नि फेरि।
हजुर
अब अहिले नै किनकि त्यो अब 4-5वटा फिल्म खेल्दा हिट हुने बित्तिकै म पनि म 10वटा फिल्म म बनाइदिन्छु ल, 10वटा फिल्म।
त्यसो त यो चलचित्र भन्दा पनि धेरै त टेली चलचित्रहरू चल्छ, धेरै टेली चलचित्रहरू हेरिन्छ होइन। अहिले पछिल्लो समय टेली चलचित्रमा यो पाँडेको रोल, बलेको रोल लगायत विभिन्न रोलहरू छन् नि। जनजिब्रोमा आम नागरिकको मानसपटलमा त यी साना साना पात्रहरू चाहिँ बढी चर्चित छन् नि। त्यसो भए यी साना पात्रलाई महानायक भने भइगयो नि होइन, यसरी पनि भन्न मिल्ला नि।
अब यस्तो भयो, यो टेलिफिल्ममा सबैले घर घर हेर्ने भए, अब मैले पाँच छोडे फेरि मलाई कसले चिन्छ, म तिमी त मरिहाल्छु, मेजर मेजर रोल खेलेको चाहिँ हेर्ने भए।
हो हो हो। अब राजेश हमाललाई हेर्नु पऱ्यो भने त हलमै जानु पऱ्यो नि।
अब मलाई कसले चिन्छ, कतिले चिन्ला नि मलाई, पुरानो ऊ त हेरेर पुरानो पुरानो उसले चाहिँ कलाकारहरू सबैले चिन्छन् मलाई, सब जति यो पुरानो डाइरेक्टरहरूदेखि लिएर कलाकार पुरानो जति कलाकारहरू छन् सबैले मलाई चिन्छन्।
हो हजुर
अब नयाँले पनि कतिले फिल्म अलिकति हल्का चिन्छन्, तर मैले अलिकति रोल गरेर चिन्छन्।
हजुर
तर किनकि अब राजेश दाई भने राजेश दाईको त किनकि राजेश दाई त किनकि त्यो त एक छत्र राज गरेको मान्छे नै हुनुभयो, उहाँ 20 वर्ष गर्नुभयो, उहाँ चाहिँ किनकि उहाँलाई चिन्छन्।
हो
त हामी सानोतिनो मान्छेलाई त कसले चिन्दैन नि त।
हो
अब किनकि टेलिफिल्म त घर घर हेर्ने भए, सबैले चिन्ने भए, हामीलाई त नचिन्ने भयो नि त।
हो
तर चिन्न त कसले चिन्छ हामीलाई त किन फिल्म लाइनको मान्छेले चिन्ने भए।
हजुर
अहिले म सरको मान्छेहरू पनि कोही अब लाइटम्यान काम गर्ने मान्छे क्यामेराम्यान भए, म सर काम गर्ने मान्छे कोही डाइरेक्टर भए, बाहिर भइरहेछन् मभन्दा भाइहरू।
हो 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 हो
अब भनेपछि भोलिपछि उनीहरू अलिक ठुलो डाइरेक्टर बन्लान्, त्यो हो नि त। किन राजेश दाई भनेपछि त राजेश दाईलाई त्यो ताकामा कम्पिटिसन गरेर राजेश दाईले त्यो ताका त्यस्तै कम्पिटिसन गर्ने मान्छे आएर एक छत्र राज गर्ने मान्छे राजेशसँग भयो, त्यो महानायक हुन्छ,
हो। भनेपछि राजेश हमालले फिल्म खेले पनि नखेले पनि उहाँ बाँचुन्जेल महानायक उहाँ नै हो।
महानायकै हो। उहाँ किन महानायक हो नि, किनकि उहाँले एक छत्र त राज गर्नुभयो नि त।
हो
राजेन्द्रले राज गर्नुभयो त राजेन्द्रलाई के हामी के त्यो राजेन्द्रको त्यो एउटा नाम र उसले फिल्म त्यो कति कति प्रोड्युसरले पैसा पनि कमायो फेरि। राजेश दाईले पैसा राजेश दाईले महानायक फ्लप भएको भए प्रोड्युसरले पैसा नकमाएको भए चाहिँ नि राजेश दाईलाई चाहिँ महानायक भन्नु मिल्थेन।
हो कमाए। हजुर
एक छत्र राज, किनकि राजेश दाईलाई समय लिन गाह्रो हुन्थेन, डेट लिन गाह्रो हुन्थ्यो।
हो
अनि त्यो बेला पनि कति अब किन अब चाप्लुसी गर्न जान्थ्यो कति डाइरेक्टरहरू।
हो, जस्तो पाए त्यस्तै फिल्म खेल्नुहुन्न थियो उहाँले।
अनि उहाँले खेल्नु चाहिँ सबैलाई चाहिँ मन चाहिँ जिताउनु दुखाउनु थियो, सबैलाई माया गर्ने भने सानोदेखि लिएर सबै त्यो टेक्निसियनदेखि लिएर कसैलाई पनि हेला गर्नुहुन्थेन उहाँले के।
ए हजुर।
उहाँ चाहिँ कस्तो मान्छे भने किनकि सबैलाई माया गर्ने, यो सानो मान्छे अर्को मान्छे घमण्ड टाइपको उहाँ हुनुहुन्न। उहाँले चाहिँ सबैलाई अब हामी त म त सानो फाइटर थिएँ नि त, मेरो कुरा उहाँ सुन्नुहुन्थ्यो कि, मैले माया गर्नुहुन्थ्यो, मसँग जिस्किनुहुन्थ्यो उहाँले।
हजुर। ए
अब अर्कै टाइपको दाइ क्या, दाइले एकदम किनकि अब जोसुकै होस् सबैलाई माया गर्ने कि,
नागरिकले जसले पर्दामा मात्रै हेरे राजेश हमाललाई र एउटा धारणा बनाए राजेश हमालप्रतिको, तर त्यो धारणा भन्दा उहाँलाई भेटेर सङ्गत गर्दाको धारणा बिल्कुल अलग छ। राजेश हमाल पर्दामा देखिए जस्तो मान्छे होइन।
सबैलाई। उहाँले राजेश दाइले के भने मैले अब किनकि मैले त किन राजेश दाइसँग मलाई पनि राजेश दाइ माया गर्नुहुन्छ, मलाई राजेश दाइसँग म कहिले बसेर कुरा गरिरहेको हुन्छु। अनि कति कुरा मान्छेहरू दर्शकहरू आउँछन्, बच्चाहरू आउँछन्, ऊ आउँछन्, जो कति आउँछन्, उहाँले अहिलेसम्म हुन्छ नि तपाईँ नै भन्नुहुन्छ क्या, तपाईँ भनेर रेस्पेक्ट सानो होस् ठुलो होस् तपाईँ नै भन्नुहुन्छ उहाँले, सम्मान गर्छ।
हजुर। सबैलाई सम्मान गर्नुहुन्छ।
अनि कति राजेश दाइ फोटो उहाँ सुर्खेतमा गएर राजेश दालाई हेर्न आउने यति मान्छे त सुर्खेतमा गयो तपाईँको होइन, राजेश दाई उहाँ उसमा कहाँ हो, उसमा तपाईँ सुर्खेतमा भयो त सुर्खेतमा तपाईँको राजेश दाई कहिले आउँछ कहिले आउँछ भनेर अनि मलाई त्यो हुन्छ, हामी त्यहाँ सुटिङ बसिरहेको होला, राजेश दालाई हेर्न आउने मान्छे यति, राजेश दालाई भेटाइदिनु भेटाइदिनु, राजेश दाई हेरी मान्छे यति भनेपछि अब हेर्नलाई त्यति उ छ भने फिल्म हेर्ने मान्छे कति होला नि त भन्नु त।
हजुर। हो हो।
अब अहिले दिपाश्रीहरू अहिले जति हाँस्य कलाकार सबै अहिले किनकि अब लाइटमा आइरहेको किनभने
राजेश हमालले फिल्म खेल्दा दिपाश्री निरौला, दीपकराज गिरीहरू गाउँतिरै थिए होला कि उनीहरू पनि आइसकेका थिए फिल्म इन्डस्ट्रीमा?
होइन उनीहरू चाहिँ नि दिपक गिरी राजगिरी पनि आइसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
दिपाश्री चाहिँ मैले गाउँले फिल्ममा मैले पनि काम गरेको छु राजेश दाइसँग, दिपाश्रीसँग मैले पनि काम गरेको छु होइन।
ए ए ए
उहाँ हिरोइन हुनुहुन्थ्यो, विपन थापा हुनुहुन्थ्यो, हाम्रो यो दिपक श्रेष्ठ डाइरेक्टर साहब हुनुहुन्थ्यो।
हजुर।
अब किनकि त्यो ताका दिपाश्री आउनुभयो त्यो बेला दिपाश्री त्यो बेला अब हुन्छ नि कति कुराहरू, अब दिपराज गिरी चाहिँ ट्वाक्क टुक्क अनि के के यो के राम विलासे सिलासे के के मैले त्यो सुनेको थिएँ। अब त्यो मलाई त्यो आफ्नो आफ्नो क्षेत्र हुन्छ भने जस्तै अब म हामी त म ठुलो पर्दादेखि लागेको म त, अनि त्यो बेला चाहिँ अब किन त्यो बेला नै आउनु सक्थ्यो नि त होला नि त।
हो।
अनि पहिल्यैदेखि दुःख गर्नुपर्छ भन्ने खोज्छ महानायक लिनुको लागि र एक छत्र राज गर्न सक्नुपर्छ।
हो।
मैले चाहिँ कस्तो भने राजेश दाई हो, भुवन दाई हो, राजेश दाई, भुवन दाई, अब शिव दाई भयो, उनीहरू चाहिँ हो नि एक छत्र राज गरे हो नि त।
हो गरे हो।
अब शिव दाईले तपाईँको पाकिस्तानी फिल्ममा उहाँको महानायक होला जस्तो लाग्छ मलाई कि। दाईले फिल्म कति 4-5वटा फिल्म राजेन्द्रलाई डाइरेक्सन गरेर यहीँ आएका थिए। म 4-5वटा फिल्म पाकिस्तानी फिल्म खेलेँ मैले। राजेन्द्र राम्रो नभए त अरू फाइट आँटै लिन्थ्यो होला नि त।
ए तपाईँले पनि खेल्नुभयो पाकिस्तानी फिल्म?
पाकिस्तान खेलेँ मैले भने शिव दाईले ल्याउनु भएको, अनि पाकिस्तानी फिल्म यहाँ कति 4-5वटा फिल्म मैले गरेँ मैले।
हजुर।
त्यो बेला राजेन्द्र दाई चाहिँ नि
यो चलचित्रमा नेगेटिभ रोल भनिन्छ नि तपाईँहरूको भूमिकालाई होइन?
हजुर
नेगेटिभ रोलमा खेलिसके पछाडि समाजका मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण पनि नेगेटिभै पाउनुभयो कि त्यो चलचित्रको पर्दामा मात्रै नेगेटिभ रहेछ भनेर बुझेको पाउनुभयो?
भने यस्तो किनकि हामीलाई देखेपछि चाहिँ अलिक डराउँछन् मान्छेहरू, अब तरबार सरबार चलाएको हुन्छ, ऊ हुन्छ।
डराउँछन् है?
अब अस्ति हामी मनरी जाँदाखेरि भयो, राजेन्द्रमा जाँदाखेरि अब डराए, भिलेन आयो भनेर डरायो।
अँ अँ
अनि डराइसकेपछि तपाईँको अनि पछिबाट हामी कुरा गर्दाखेरि यिनीहरू कलाकार मात्रै रहेछन्, यिनीहरू एक्टिङ मात्रै गर्ने रहेछन्, यिनीहरू वास्तवमा त्यस्तो होइन।
अँ
अब म जोसुकै मान्छे मसँग भेट्दाखेरि पनि पहिला चाहिँ नि मसँग डराउँछन्, अनि कुरा गरिसकेपछि त ए यो एक्टिङ मात्रै रहेछ यिनीहरू, कति मजाको रहेछ है, कति सो रहेछ है भन्छ कि त्यहाँदेखि खुसी लाग्छ कि तर।
अँ अँ हजुर।
अनि मैले एउटा चाहिँ कस्तो भयो नेगेटिभ, मैले कति सबै नेगेटिभ गरेँ मैले, जब म तिमी मरिहाल्छुमा पोजिटिभ मैले गरेको नेगेटिभ हुन्छ पछि पोजिटिभ हुन्छु, त्यसमा कति मैले माया पाएँ, सबैले माया गर्छन्, त्यसबाट अलिक ऊ भयो कि।
अँ अँ हजुर।
अब भनेपछि अब राजेश दाईलाई त किन, राजेश दाई त किन नेगेटिभ त खेलाएको छैन, पोजिटिभ मात्रै खेलाएको छ।
अँ
राजेश दाई त्यत्तिकै अब त्यति अब राम्रो पनि हुनुहुन्छ, हाइट पनि छ, सबै छ, एक्सनदेखि सबै छ राजेश दाईमा।
अँ
अनि उहाँ जस्तो अब किन मान्छेलाई महानायक नभनिकन अब भर्खर आएको मान्छेलाई त महानायक भन्न सकिँदैन नि।
सकिँदैन। जिस्काउने काम गरे राजेश हमाललाई अथवा महानायक भन्ने पदवीलाई जिस्काउने काम गरे होइन अहिले?
अब ल भन्नुहोस् न अहिले किनकि दिपक दाई गिरी पनि तपाईँको धेरै फेमस हुनुपर्ने नि, धेरै फिल्मले अफर हुनुपर्ने, फिल्म चल्नु पर्ने, ऊ चल्नु पर्ने, आफूले बनाए पाएको अरू फिल्म हिट भएको छ उसको, ल भन्नु न छ छैन।
अँ हो। अँ
राजेश दाईले किनकि दिपराज गिरी यिनीहरू टिम बनेर फिल्म बनाएको।
होइन, हिट भइँदैमा महानायक भइँदैन। महानायक हुनको लागि योग्यता, क्षमता, व्यक्तित्व, त्यसपछि त्यसको पर्सनालिटी सबै कुरा म्याच हुनुपर्छ। त्यो चिज राजेश हमालमा जति अरूमा छैन। यसलाई यसरी हामी पुष्टि गरौँ होइन।
अब राजेश दाई भनेपछि चाहिँ कस्तो भयो भने तपाईँको राजेश दाई भने पैसा नतिर्ने हिरो भएको मान्छे भयो, लगानी नगरिकन हिरो भएको मान्छे भयो, पैसा लिएर काम गर्ने मान्छे भयो राजेश दाई।
अरू पैसा तिरेर फिल्म खेलेर हिरो भएका मान्छे हो।
राजेश दाईलाई किनकि राजेश दाईलाई त्यो ताका राजेश दाईलाई पैसा नदिकन के राजेश दाई नचल्ने भइदियो भए कसरी गएर राजेश दाईलाई लिन्छ, पैसा तिरेर लिन्छ राजेश दाईलाई पुरा।
लिँदैन हो। राजेश हमाललाई नै खेलाएर निर्माताहरूले पैसा कमाउने त हो।
अहिले किन दिपराज गिरीलाई पनि ल, दिपराज गिरीलाई पनि मान्छेले किनकि फिल्म प्याक हुनु पऱ्यो, आफूले बनाएको फिल्म मात्रै होइन कि अरू फिल्म पनि लिनु पऱ्यो।
ए भनेपछि दिपक राज गिरीलाई चाहिँ आफै बनाउनु पर्छ आफू खेल्नलाई। फिल्म इन्डस्ट्रीका अरू निर्देशकहरूले, अरू निर्माताहरूले हामी लगानी गर्छौँ तिमी आएर खेल चाहिँ भन्दैनन्, उनको डिमान्ड छैन होइन।
अनि छ त ल भनौँ न, छ उसले पनि त्यस्तो कि राजेश दाई यस्तो खेल्नु पऱ्यो नि, त्यसले 200-300वटा फिल्म खेल्नु पऱ्यो। भर्खर अब राजेश दाईको फिल्ममा प्रत्येक फाइटमा राजेश दाई हुन्थ्यो।
हो।
अनि हामी त फुच्चा फुच्चा, अनि फुच्चा फुच्चा भएपछि हामीले किन ज्याङ्गो ज्याङ्गो चाहिन्छ राजेश दाईलाई त।
हो।
अनि हामीले चाहिँ राजेश दाई नभए हुन्थ्यो, नभए हुन्थ्यो, यस्तो हाम्रो मना हुन्थ्यो कि डेलिभरी ड्यामेज भयो भने हामी पाउँथ्यौँ, रमेश बुद्धि हामीले हुन्थ्यो। राजेश दाईले त हामीले एक एक आशा खाइन्छ।
हो।
अब त्यस्तो अब किनकि त्यो ताकत त्यस्तो नि त। अब अहिले पो तपाईँको अब जो पनि हिरो हुने, अब मै हिरो हुनु लाग्छ, मैले पैसा खर्च गर्छ।
हो।
अब अस्तिको म तिमीले के मैले अर्को यो मैले नर्सिङ फिल्म बनाएको छु मैले, त्यसमा मैले भिलेन खेलेको छु।
हजुर।
अब म हिरो आफै खेल्न लाग्छु। आमा र बाबाले भनेको मानेको भए किन दुःख पाउँथ्यो काले मोराले। स्क्रिप्ट त्यस्तै छ, म काले छु,
दुःख पनि पाएको छु।
दुःख पनि पाएको छु, म त्यो दुःख अनुसारको फिल्म बनाउँछु म। अब कमेडी नै गर्छु म एक्सन गर्न सक्छु म।
हो।
किनकि रोल पनि त्यस्तै छ मेरो। अब मैले किनकि भर्खरको म यो क्याम्पस पनि रोल सुहाउँदैन, हिरो गर्न सुहाउँदैन।
सुहाउँदैन सुहाउँदैन।
अब कथा अनुसार चाहिन्छ, राम्रो कथा चाहिन्छ, त्यो जसले खेल्नु हुन्छ, तपाईँले खेले हिरो हुन्छ, मोटेले खेल्नुहुन्छ।
हो हो।
अब हाम्रो दयान राई दाई उहाँ के अब उहाँ चिटिक्क हुनुहुन्छ र उहाँ पनि ठिक्क लगाएर हुनुहुन्छ, आफ्नो म्यासेज ऊ चाहिँ आफ्नो हिसाबमा हुनुहुन्छ।
छैन नि। हो हो।
राई दाई किनकि
उहाँको ज्यानभन्दा पनि एक्टिङ चाहिँ मन परायो त हो नि दर्शकहरूले।
एक्टिङ त तपाईँको अब त्यो दिपराज गिरीको पनि के छ, उहाँले कथा राम्रो छ, ऊ छ।
हो हो।
त्यसमा दिपराज
मान्छेले मनोरञ्जन लिनको लागि हेर्न जान्छन्।
अब दिपराज गिरीले बनाएको फिल्ममा
हजुर।
उहाँले बनाएको फिल्ममा कथा राम्रो छ भने मैले खेलेँ सुहाउँछ।
हो
अब मैले किन 20 वर्ष मैले कलाकार क्षेत्र बिताएको मैले हो, मलाई कसरी एक्टिङ गर्नुपर्छ, के गर्नुपर्छ, रोल सबै थाहा छ।
हो हो हो। सबै थाहा छ। हो।
त कथाले म्याच हुनु पऱ्यो। राय दाईको त किन सबै चिजमा छ, सबै चिजमा छ नि त।
हो।
तर मान्छेमा चाहिँ किन त्यो मैले त्यो भन्नु खोजेँ कि
ल अब हामी अन्त्यतिर छौँ यो कुराकानीको। अन्तमा हामीले रगत भन्ने चलचित्रमा हजुरलाई हेरेका थियौँ, पुरानो याद आउँछ मलाई। त्यसपछि आगो भन्ने चलचित्रमा पनि हेरेका थियौँ। त्यति बेला कपाल हजुरको निकै लामो थियो, डेढ लाख कपाल थियो। अहिले चाहिँ अब के बुढेसकाल लाग्दै गएर उमेर ढल्किँदै गएको भएर त्यो डेढ लाख कपाल चाहिँ छोटो छोटो हुँदै गएको हो कि यो स्टोरीले छोटो खोजेर छोटो बनाउनु भएको हो?
होइन, मैले त्यो बेला चाहिँ नि कस्तो भयो, मेरो बुवा बित्नु भयो, बुवा बित्नेपछि हाम्रो किनकि नेपाली कल्चर अनुसारले यो कपाल काट्नै पर्ने हुन्छ, किनकि भोलि संस्कृतिलाई मान्नुपर्छ, उ गर्नुपर्छ।
ए हजुर।
किन कपालले गर्दा मलाई चाहिँ नि त्यसपछि त्यो मैले खौरेको थिएँ, अनि खौरिसकेपछि अनि त्यो सबै गरेपछि फेरि डेढ सुरु गरेको छु मैले।
ए यतिको बनाउन कति वर्ष लाग्दो रहेछ?
यो अहिले मेरो बुवा बितेको ठ्याक्कै 2 वर्ष, 2 वर्ष अब 3 वर्ष लाग्दैछ, 2 वर्ष त्यो भयो मेरो।
हजुर। ए अनि द्वन्द्व निर्देशक पनि बन्नुभयो तपाईँ, त्योभन्दा अगाडि भिलेन हुनुहुन्थ्यो। सुटिङका क्रममा पहिला जे दृश्य देखाउनु छ त्यही काम गर्नु पर्थ्यो ठ्याक्कै। शरीरभरि चोटपटक कतिको छ, घाइते कतिको हुनुहुन्छ?
अब रेखा तपाईँले यो हिलले हाल्दाखेरि यहाँ चाहिँ फोको थियो, पानी जमेको थियो, तपाईँको यो भयो, यो हान्दाखेरि त्यो हिलको लागेर यो पानी जमेको थियो।
हिलले हाने?
पानी जमेपछि मैले त्यो त्यस्तै डक्टर साहबले पानी तान्नु भयो, पानी तानिसकेपछि तपाईँको फेरि गएन, अनि त्यसपछि अपरेसन गरेर मैले गरेँ, निको भयो।
हजुर हजुर। ए हजुर।
अनि यो यहाँनिर खुट्टाले यो के भन्छ कुकुरले काटेको छ, सानोतिनो चोटहरू लागिरहेछ।
हजुर।
अब भवानीश्वरी पशुपतिको कृपाले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो ठुलो एक्सिडेन्ट चाहिँ परेको छैन मैले।
ए कृपाले। हजुर
त्यसपछि अहिले मैले छोडेको छु, अब सधैँ बल हुँदैन।
हजुर।
अब पहिला चाहिँ सबैको डुप्लिकेटिङ गरियो, जिउमा आगो लाग्यो, ब्लास्टिङमा नि गरियो, हरेक चिज गरियो। अब अहिलेको मान्छेहरूलाई चाहिँ कलाकारहरूलाई चाहिँ धेरै सजिलो छ।
हो।
अहिले पहिला पहिला हामीले पैसा पनि धेरै पाउँथेन हामीले। अब मिन बस चढ्नु पर्थ्यो हामीले, मिन बस चढ्नु पर्थ्यो, हिरो हिरोइन सक्क अगाडि मिन बसमा बस्थ्यो, हामी पछाडि बस्नु पर्थ्यो।
अहिले पैसा पनि धेरै पाइन्छ, काम गर्न पनि सजिलो छ। हो
अब अहिले धेरै कुराहरू अब सबैसँग प्रत्येकसँग बाइक पनि छ, पैसा पनि राम्रो आएको छ, ऊ आएको छ।
हो।
सबैभन्दा त अहिले किनकि हामी पुरानो कलाकारले भन्दा पनि नयाँ कला अहिले कमेडी धेरै चलिरहेको छ अहिले।
हो हो।
जसमा क्यारेक्टर छ, हामीले त क्यारेक्टर कसले गर्छ त खै भनौँ न।
गर्दैन हो।
अब किन राजेश दाईहरू, किनकि अब राजेश दाईको पनि क्यारेक्टर कहिले कमेडी, सबैलाई कमेडी मन पराएको छ।
हो।
अब किनकि बोल्नलाई पैसा पर्दैन,
पर्दैन हो हो हो।
जेन बोल्ने भयो। यसो छ। अनि त्यही कारणले कस्तो मलाई के खुसी लाग्छ भने अहिले चाहिँ कस्तो भने धेरै कलाकारहरूले धेरै काम प्रगति पनि छ, बजार भाव पनि छ तपाईँको, सबै छ।
प्रगति गर्नु भएको छ हो।
पहिला त कहाँ तपाईँको त न यस्तो युट्युबहरू पनि थिएन, केही पनि थिएन तपाईँको त।
थिएन हो।
किनकि एउटा हलमा फिल्म चल्थ्यो,
हो
हो भनेपछि कि त्यो रजत पदहरूमा फ्याक्ट्री फ्याक्ट्री आउँथ्यो, आउँथ्यो।
हो हो
हामीलाई कसले चिन्थ्यो टेलिफिल्ममा त डेली आउँथ्यो, उनीहरू सबैले चिन्ने भयो।
हो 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 हो। तपाईँहरूलाई हेर्नु त फिल्म हलमै जानु पर्यो।
जानु पऱ्यो। मैले 500वटा फिल्म खेल्छु, मलाई चिन्दैन कसैले पनि।
हो
अब अहिले द्वितीय बगराजको हेरेर सबैले चिन्छन्, किन चिन्छन् त उनीहरू त किनकि टेलिफिल्ममा हप्ता हप्ता आउने भयो।
हो। टेलिफिल्ममै उनीहरूले धेरै अवसर पाए।
अब मैले नाता बन्धन जिन्दगीमा टेलिफिल्ममा काम गर्दाखेरि काम गर्दा त्यहाँ चाहिँ मैले नेगेटिभ रोल खेलेँ मैले।
हजुर। अँ हजुर।
अनि अर्को डर भन्नेमा गरेँ मैले। अनि मैले सुकमित गुरुङको गीतमा मैले फर्स्टमा मोडलिङ गरेको थिएँ मैले, त्यो यो जुनीले रात पर्खिपछि भने त्यहाँ गरेको थिएँ।
ए ए हजुर।
त्यो चिजले चाहिँ म हाइलाइट भएँ, म सबैले मलाई चिने।
अँ अँ
अब 500वटा फिल्म खेलेर मलाई कसले नचिन्ने भयो भन्नु त।
हो।
अब टेलिफिल्म खेल्ने, यो सानो पर्दा खेल्ने मान्छेहरू सबैले चिन्ने भए। अब 500वटा फिल्म खेल्छु मैले हरेक हिरोहरूको डुप्लिकेट गर्छु मैले।
अँ हजुर। अँ
अब म अब लुगा लगाएर मर्छु भनेर थाहा पाउँदा बाँच्छु भनेर हाम फाल्थेँ मैले। जुमा ब्लास्टिङहरू पेट्रोल ब्लास्टमा उठ्थेँ, जुमा वारबाट आगो लगाउँथेँ। अब जोमसुङमातिर तपाईँको चिसो फाइटमा दिउँसभरि फाइट गर्दाखेरि
यो एउटा संक्षिप्तमा एउटा ऊ सुनाइदिनु न, तपाईँको यो फिल्म इन्डस्ट्रीमा भिलेनको रूपमा एक्टिङ गर्दाखेरिको जोखिमपूर्ण एउटा अनुभव कुनै सुनाइदिनु न।
जोखिमपूर्व अनुभव मैले अब के भन्नु, उहाँ चोबार हाम फाल्दाखेरि, चोबारबाट हाम फाल्दाखेरि अब त्यहाँ म हाम फाल्ने पनि सृजन बस्ने दिदी हाम फाल्ने।
ए अँ ए हजुर।
अनि चोबारमा तपाईँको कस्तो थियो भने तपाईँको स्पिड गयो भने यतिमा पानीमा पर्ने, स्पिड हाम्रो यतिमा पानी पर्ने, स्पिड गएन भने तपाईँको आधी खुट्टामा पर्ने, खुट्टा भाँच्मा ठडै भाँचिने।
अँ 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 हजुर।
अनि कान्तिपुर च्यानल सबै च्यानलहरू हुनुहुन्थ्यो। मैले यसरी हेरी हेरी त्यहाँ डर लागेको थियो। हाम्राले एउटा खुट्टा चाहिँ मैले गएँ लाइनिङ गरेँ, अनि त्यसो टालोमा यहाँ हाने मलाई एकछिन चाहिँ बोल्नै सकिनँ, सबैले ताली बजाए, ए वा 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 ताली बजाए।
हजुर। अँ अँ
अब मलाई दुख्नु त दुखेको छ नि त्यहाँ, भन्नु त भएन। अनि त्योबाट मलाई त्यो भयो एउटा। अनि तपाईँको राइस दाईसँग मैले फाइट गर्दाखेरि उसमा हाम्रो यो के भन्छ यो टेकुमा फाइट गरेको थिएँ।
हजुर। हजुर।
अब किन त्यो अब डलपको इँटा बनायो भने चाहिँ त्यहाँबाट मैले राइसले पहुँच हान्दाखेरि म घुमेर म तल खस्नु पर्ने।
ए अँ
अनि खस्नु पर्दाखेरि म डलप हाम्रो हुन्छ त्यहाँ, डलप खस्नु पर्दाखेरि अब किन घुमेर जाँदाखेरि त कहाँ पर्छ कहाँ पर्छ तपाईँको।
अँ हो, डल्लोमै पर्छ भन्ने भएन।
अनि म डलपमा मैले आधी डलमा पऱ्यो, आधी उसमा पऱ्यो, ढाडमा मलाई दुख्यो कि ढाडमा ठ्याक्क पऱ्यो कि भयाँ पऱ्यो, दुख्यो मलाई।
ए हजुर।
त्यो छ कति कुरा सबै कुरा अब कहाँ सम्झिन्छ र होइन।
ल, तपाईँ जतिको अनुभवी मान्छेले अलिकति टिप्स दिँदा राम्रै हुन्छ, किनकि यो खलनायकको रूपमा कोही नयाँ मानिस आउन चाहनुहुन्छ, इच्छा छ भने के के चिज सिकेर आउँदाखेरि राम्रो हुन्छ र यसको भविष्य कस्तो छ?
किनकि खलनायक भने चाहिँ कसैले मन पराउँदैन, एक मन पराउँदैन, नेगेटिभ पनि सोच्छन्, नराम्रै मान्छे सोच्छन्।
हो।
तर सिक्नुको लागि पहिला एक्सन सिक्नु पऱ्यो, एक मेन कुरा एक्टिङ सिक्नु पऱ्यो।
हजुर।
किनकि हाम्रो नेपालमा ठाउँ ठाउँमा एक्टिङ क्लास छैन। किनकि सकेसम्म चाहिँ नि सबैभन्दा बेटर चाहिँ कस्तो भने मैले अनुभव गरेको चाहिँ नि क्यामेरा पछाडि बस्ने बरु सुटिङको प्रत्येक सुटिङमा जाने, राम्रो अलिकति राम्रो डाइरेक्टर, जुन डाइरेक्टर राम्रो डाइरेक्टर छ, अलिकति नाम कमाएको डाइरेक्टर छ, डाइरेक्टरको पछि लाग्ने, क्यामेरा पछाडि बस्ने, बसेपछि सबै कसरी खिचेको छ क्यामेरा सम्बन्धी, एक क्यामेरा सम्बन्धी ज्ञान हुनु पऱ्यो।
हजुर। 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 हजुर।
अलिक अब हुन्छ नि कति कुरा सबै चिज फिल्म लाइनको सम्बन्धी थाहा पाउनु पऱ्यो। किनकि के पढ्नु पऱ्यो के पढ्नु पऱ्यो।
कि पढ्नु पर्यो,
म चाहिँ नि कि नपढिकन म पढेर पढेर अब इफेक्ट बनाउनको लागि जुन हाम्रो बारुद पड्काउने हुन्छ नि, बम बनाउने, अनि तपाईँको इफेक्ट हामीले पड्काउने भयो, अब सबै हेरेर उ गरेर सिकेको।
पढेर पढेर। हजुर।
अनि यो तपाईँको उडाउने गुडाउने सबै चाहिँ मैले हेरेर देखेर तानेर यो डिस्प्ले कसरी उडाउने।
हजुर।
अब निखिल दाइलाई अब किनकि तपाईँलाई उडाइन्छु मैले, निखिलले गरेको तपाईँलाई म गराइन्छु मैले, किनकि यहाँ बेरिङ हुन्छ आफै त घुम्छ त्यो, अगाडि हान्ने कि पछाडि हान्ने आफै घुम्छ।
हजुर। ए ए ए
अब हेर्दाखेरि चाहिँ कस्तो हुने, ओहो निखिलले यस्तो गर्यो अब भनेपछि अब राजेन्द्रले गरिदिनु रेखा थापालाई, रेखा पनि घुम्ने भयो, ऊ भयो, जोसुकैले सक्छ त्यहाँ।
अँ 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 हजुर।
तर किनकि तर चाहिँ त्यसको प्लस के हुन्छ भने किन एक्टिङ प्लस अहिले गराउँछ मात्रै भनेन कि आफूले पनि जान्नु पऱ्यो।
हो। जस्तो कि अब चलचित्रमा खलनायकको भूमिका खेल्नु पर्दा त त्यहाँ त धेरै मानिसहरूसँग भिडन्त हुन्छ, त्यसको लागि पनि त केही सिक्नुपर्ने होला नि त, जुडो कराते के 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 भन्छन् नि।
अब किनकि अब कति चाहिँ कस्तो हुन्छ भने तपाईँको अब अहिले त धेरै टेक्निकहरू आइसक्यो।
हजुर।
अब किनकि त्यो क्यामेरामा भर पर्छ तपाईँको, लो एङ्गल हाल्ने माथि के जाँदैन तपाईँको।
जान्छ।
अब त्यो डाइरेक्टरले गराउनु सक्नु पऱ्यो।
हजुर
अब कति कुराहरू अलिक गर्ने गराउनु सक्नु पऱ्यो। अब अहिले त किनकि सबै अहिले मार्सल आर्ट खेलेकै हुन्छ अहिले।
हजुर। भनेपछि मार्सल आर्ट अनिवार्य छ होइन त भिलेनको लागि?
त्यो भयो भने चाहिँ किन छिटो काम हुने भयो, न त डाइरेक्टरले चिटिङ गर्नुपर्ने हुनुपर्छ।
हजुर।
चिटिङ गर्नुपर्ने हुन्छ, किनकि उसले चाहिँ किनकि त्यो यसले गर्न जान्दैन।
हजुर।
अब कोही जुत्तामा हातमा जुत्ता लगाएर हान्नु पर्ने हुन्छ।
हो
त्यो डाइरेक्टरले गर्नु, किन डाइरेक्टरले कलाकारलाई कसरी गराउने डाइरेक्टरको हातमा हुन्छ। राम्रो डाइरेक्टर छ भने चाहिँ फेरि है,
हो
न त उसले गर्न सक्छ भने त किनकि गर्न नसक्ने गराउनु सक्ने को डाइरेक्टर हो त, हो पनि भन्नुहोस् न।
हो हो।
त्यो गर्न सक्ने त्यत्तिकै भयो भने त त्यति गरिहाल्छ नि।
त्यति गरिहाल्छ उसले, सजिलै सजिलो गरी भइगयो।
डाइरेक्टरले गर्न नसकेपछि, किनकि अब पहिला पहिला के थियो भने तपाईँको 4 एङ्गलबाट लिन्थ्यो, 5 टप एङ्गल भन्थ्यो तपाईँको, लो एङ्गल लिन्थ्यो।
हजुर
त्यो किन लिएको भने कि त्यो कटिङ गर्न खेल्न सजिलो के, कतैबाट मान्छे कुनै मान्छेको राम्रो नराम्रो आउँछ, फेस नराम्रो आउँछ, राम्रो मान्छे भयो भने नराम्रो आउँछ फेस क्या तपाईँको।
हजुर। हो हो हो।
अन्त कति कुराहरू डाइरेक्ट बोल्दाखेरि मिस्टेक बोल्छ तपाईँको, यो सजेसन राख्ने छ नि, त्यो के मिस्टेक बोल्यो भने पनि के त्यो चाहिँ कटिङ राखेर ठ्याक्क लगाएर मिलाउन सकिन्छ कि दर्शकलाई त थाहा हुँदैन।
हजुर। थाहा हुँदैन।
त्यो डाइरेक्टरले गर्ने चिज हो यो चिजमा, किनकि हरेक डाइरेक्टरमा हुनुपर्छ यो कुराहरू। पुरानो पुरानो डाइरेक्टरहरू सबैमा छ तपाईँको, किनकि चारतिरबाट किन एउटै
भनेपछि भिलेनको स्कोप छ होइन त दाइ?
भिलेनदेखि सबै कलाकारको छ, तर डाइरेक्टर राम्रो डाइरेक्टर पनि स्क्रिप्ट छ।
छ।
तर डाइरेक्टरले चाहिँ कस्तो कि पढेर कि अहिले पढेर सिकेर आएको उसले डाइरेक्टरले गर्न सक्छन्।
अह अह
अब अहिले जो पनि डाइरेक्टर अहिले अब ल भन्नु न, अब अहिले कुनै पैसा हाल्यो हिरो हो कि भन्नुहोस् न, हो कि भन्नुहोस् त भन्नु न।
अह। एउटा मुर्गा भेटायो भने डाइरेक्टर।
अब म आफै खेल्न छु हिरो, अब मलाई कसैले हिरो ल्याएको छैन, म आफै खेल्न छु हिरो म।
अँ अँ अँ।
अब फिल्मको नाम किन लामो अरे भन्नु न, हो कि भन्नु न, एउटा एउटै हुनु पर्ने रहेछ क्या।
हजुर। अँ
अब कति कुराहरू के भन्छ नि, अब अहिले किन भाइरल हुनलाई के गाह्रो छैन, फेरि भाइरल हुनलाई के गाह्रो छैन, फ्याट फ्याट बोलिदिने बोलिदिने ल भन्नु न।
अँ। जे पाए त्यही बोलिदिने नि। हजुर। अँ।
अब किन भोलि समाजमा पसोस् क्या त्यो चिज के भोलि अब बोल्नु पऱ्यो, ध्यान दिनु पऱ्यो।
हो, समाजले स्वीकार गर्नेसम्म चाहिँ बोल्नु पर्यो, एउटा लिमिटेसनलाई ध्यान दिनु पर्यो।
अब एउटा हजुरलाई म के भन्छु भने, म मेरो छोरीलाई म हेरिरहेको थिएँ, त्यस्तै कुराहरू युट्युब हेऱ्यो भने यस्तो सोध्ने होइन क्या तपाईँको।
अँ।
युट्युबले के सोध्ने भने तपाईँको त्यस्तो क्वेसनहरू गर्ने क्या मान्छेहरूलाई।
अँ, बाङ्गोटिङ्गो कुरा गर्ने।
बाङ्गो टिङ्गो त्यो भयो, मैले बोले जस्तो हुन्छ, बाङ्गो टिङ्गो बोल्ने।
अँ।
अनि बोल्दाखेरि ड्याडी तपाईँले के हेरे, मैले बन्द गर्नु पऱ्यो अरे क्या छोरी आएपछि के, यस्तो चिज नहोस् के, यस्तो चिजमा कारवाही पनि होस् के, राम्रो राम्रो चिज दियो भने देशमा ज्ञान हुने।
हो हो हो। अँ।
एउटा म भिलेन खेल्छु, म नराम्रो फिल्ममा नराम्रो काम गर्छु, नराम्रो काम गरेपछि कि जेल हुन्छ कि मरण हुन्छ, हो कि भन्नुहोस् न।
हो। अँ। हो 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 हो।
अब यहाँ त किनकि अब अलिकति के भने भाइरल हो कि भन्नु न,
ल, हामी यो कुराकानीको अन्त्यमा आइपुग्यौँ, किनकि समाजलाई हामीले एउटा राइट ट्र्याकमा लानु छ, नेगेटिभ बाटोमा होइन। त्यसको लागि सबैजनाले जो जो जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट सकारात्मक सोचौँ। महानायकको विषयमा धेरै लफडा नगरौँ। महानायक राजेश हमाल नै हो। कसैले उहाँलाई गिराउन खोज्दैमा अब राजेश हमाल महानायकबाट रिटायर्ड भयो, अब महानायक नयाँ बन्नुपर्छ भनेर भन्दैमा त्यो हुनेवाला छैन, सम्भव छैन। त्यो दुष्चेष्टा नगरौँ, विवाद गर्नुको अर्थ छैन, होइन त?
किनकि महानायक हुनुको लागि एक छत्र राज हुनुपर्छ है तपाईँको।
हजुर। हो।
मैले किनकि राजेन्द्रलाई भन्छु, मैले उसलाई मैले किन राजेश हमाललाई भन्छु, उहाँले एक छत्र राज गरेको हो नि त।
हो।
दीपक राज गिरीले पनि एक छत्र राज गर्यो भने चाहिँ नि उहाँ पनि महानायक हो,
हो। अबको 10-15 वर्ष पछाडि महानायक घोषणा गर्न सकिएला होइन, त्यो वातावरण बन्ला।
सकिएला। अब अहिले चार पाँचवटा फिल्म किन्ने नि, आफूले फिल्म बनाउने आफै। अब मैले 5वटा फिल्म मैले बनाएँ, राम्रो राम्रो स्क्रिप्ट राम्रो राम्रो डाइरेक्टर राम्रो टेक्निकल फिल्म बनाएँ, म 5वटा फिल्म मेरो हिट भयो भने म महानायक।
ल, द्वन्द्व निर्देशक नरेन्द्र केसीसँग हामीले महत्त्वपूर्ण कुराकानीको लागि अवसर पायौँ। धेरै धेरै धन्यवाद दाइ यहाँलाई।
हस् त, हजुरलाई पनि धन्यवाद, यति दुई शब्द मलाई बोल्न दिनुभयो।
हजुर, हस्, thank you very much. हस्।